हामीले अहिले ध्यान दिनुपर्ने कुरा, यो नीतिमै ल्याउनु पर्ने कुरा, अब वडा तहसम्म 76 सालमा बनेको एउटा समितिलाई वडा तहसम्म त अहिलेसम्म कार्यान्वयनमा आएको छैन भन्ने कुरा उहाँले गर्नुभएको छ। हामीले यहीँ फिल्डमै आएर एउटा अनुगमन गर्दै गर्दाखेरि हाम्रो युवा युवतीहरू चाहिँ यो अवस्थामा पुग्नु भनेको यो समाजमा चाहिँ अहिले यो देशमा, अहिले यो समाजमा हामी नेतृत्ववर्गहरू, जनप्रतिनिधिहरूले, नेपाल सरकारले सोच्नुपर्ने कुराहरू छ। यो विषयमा चाहिँ हामीले सोच्नुपर्ने, गर्नुपर्ने, बजेटको कार्यक्रममा पनि हामीले छुटाउनु पर्ने विषयमा चाहिँ एकदमै ध्यानपूर्वक अहिलेको यो 82-83 को यो कार्यक्रममा पनि हामी समावेश गराउने विषयमा जोरदारका साथ पहल गर्नेछु। यो मेरो प्रतिबद्धता पनि हो। अहिले हाम्रो सभापतिज्यू पनि हुनुहुन्छ। हामी सबै सरकार पक्षको टिमबाट जनप्रतिनिधिहरू वडा तहदेखिको अब यो स्थानीय तहको पनि अब यो बजेटको कार्यक्रमहरू आइसकेको छ। यो प्रदेशको पनि सकेपछि सङ्घको पनि हामी पहल गर्नेछौँ। बागमती प्रदेशमा चाहिँ हामी यो परामर्श, यो जस्तै यहाँको युवाहरूलाई प्रशिक्षणको कार्यक्रमहरू, अब उद्योगको विषयमा तपाईँहरूले यहाँबाट यहाँ बस्दै गर्दाखेरि पनि आफू एउटा दक्ष बन्नको लागि एउटा प्रशिक्षण कार्यक्रमहरू एउटा बागमती प्रदेश सरकारबाट, रोजगार मन्त्रालयबाट एउटा कार्यक्रमहरू ल्याउन सक्यो भने तपाईँहरूलाई अझ थप कार्यक्रमहरू आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि के कार्यक्रम दिँदाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ यो संस्थाले एउटा प्रपोजल दिनुपर्छ। अहिले तपाईँहरूले यो गर्दाखेरि चाहिँ यसरी अब कन्क्लुजनमा आउँदा, निष्कर्षमा आउनलाई चाहिँ तपाईँले यो यहाँको विषयमा धेरै समस्याहरू के छ, कस्तो छ, यो गर्दाखेरि चाहिँ अहिले वर्ल्डमै यो संस्थालाई हेर्ने दृष्टिकोणै फरक छ भन्ने कुराहरू आउँदाखेरि हाम्रो यो संस्थामा यहाँ बसिराख्दाखेरि सम्मानका साथ तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ, यो राम्रो कामको लागि चाहिँ हामीले नेपाल सरकारले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने कामहरूको विषयमा तपाईँहरूले एउटा प्रपोजल पेस गरेर हामीले पहल गर्नुपर्ने ठाउँमा, नीति निर्माणको ठाउँमा चाहिँ हामीले गर्नुपर्ने सहयोगहरू सधैँ तपाईँहरूलाई साथ दिनेछ। युवा साथीहरू, तपाईँहरूले अलिक जोसका साथ तपाईँहरू पक्कै पनि छिटोभन्दा छिटो अब यो आफ्नो बाउआमाले पनि तपाईँहरूलाई यो विषयमा त तपाईँहरूलाई सम्झिरहेछ, तपाईँहरूले यहाँ कसरी बसिरहनु भएको छ भन्ने कुरा चाहिँ आफ्नो समुदाय, आफ्नो घर फ्यामिलीमा पनि यो मेरो छोरा चाहिँ अब यो नसाबाट चाहिँ छुट्दैछ, राम्रो हुँदैछ भन्ने एउटा अनुभूति दिनको लागि चाहिँ तपाईँहरू पनि अलि छिटो स्वस्थ होस्, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सम्पूर्ण युवा साथीहरू, यो संस्था सबैभन्दा कुरो यो मकवानपुर जिल्लामा चाहिँ यो संस्था स्थापना गरेर युवा या युवतीहरूलाई उद्धार गरेर चाहिँ तपाईँले सेवा प्रदान गरिरहनु भएको छ। यो सेवा प्रदान गर्ने अध्यक्ष लगायत सम्पूर्ण टिमलाई, पत्रकार साथीहरू सबैलाई एकदमै धन्यवाद दिँदै हामीले गर्नुपर्ने हाम्रो तहबाट, निकायबाट, विभिन्न निकायबाट गर्नुपर्ने सहयोगहरू सधैँ तपाईँहरूको साथमा रहनेछ भन्ने राख्दै मेरो आफ्नै।